यस्तो वर्डमा डिस्कस गरौँ है। त्यो वर्ड अति नै इम्पोर्टेन्ट वर्ड हो कि है, टु फर्म सेन्टेन्सेस है त। सेन्टेन्स बनाउनलाई एकदमै हामी त्यो वर्डलाई युज गर्छौँ, त्यो वर्ड्सको बारेमा डिस्कस गरौँ। र त्योभन्दा पहिले please subscribe this channel, okay? ल, यसको लागि मैले तपाईँलाई हात जोडेर भन्छु, प्लिज यसलाई सब्सक्राइब गर्नु ल। Let's learn together, सँगै सिकौँ ल। अब आउनुहोस्, जस्तै एउटा तपाईँलाई मैले भन्दैछु विस है त, WISH। यो वर्ड अति नै इम्पोर्टेन्ट वर्ड हो है। यो वर्डलाई हामी डिस्कस गरौँ, how to use this word in sentences है त। कसरी सेन्टेन्समा यसलाई युज गर्ने त? ल, जस्तै मसँग यस्तो भइदिए हुन्थ्यो नि भन्ने हामी एउटा वाक्य गर्छ। मसँग कार भइदिए हुन्थ्यो है, मसँग राम्रो घर भइदिए हुन्थ्यो है। यस्तो खालको सेन्टेन्स फर्म गर्नु छ भनेदेखि विसको युज गर्ने है। कसरी, how to use है this word. ल, यसरी I wish, I wish, मलाई इच्छा छ है। I had a camera है। यी मसँग यस्तो, यसलाई हामी नेपालीमा के भन्छौँ त? I wish I had a camera. I wish पछि ह्याड हुन्छ है। I had, मसँग एउटा क्यामेरा भइदिए हुन्थ्यो नि हामीले भन्नु पऱ्यो नि। मसँग एउटा कार भइदिए हुन्थ्यो नि, I wish I had car। यस्तो मसँग एउटा, तिमी भइदिए हुन्थ्यो नि, I wish you had you, तिमी मसँग भइदिए हुन्थ्यो। यस्तो खालको वाक्यहरू बनाउनु लागि अब यो हामी यो खालको सेन्टेन्स है, हामी यो प्याटर्नमा हामी सेन्टेन्स बनाउँछौँ। र अर्को खालको जस्तै यस्तो हामी इमेजिन गर्छौँ नि है, हाइपोथेटिकल एउटा चाहिँ हामी स्टेटमेन्टहरू भन्ने गर्छौँ, सोच्ने गर्छौँ। जस्तै उनले मलाई फोन गरे हुन्थ्यो भन्छौँ नि, उनले मलाई फोन गरे राम्रो हुन्थ्यो, उनले मलाई फोन गरे हुन्थ्यो नि, हामी यस्तो के यस्तो कल्पना गर्छौँ, इमेजिन गर्छौँ नि, त्यस्तो खालको पनि हामी सेन्टेन्स बनाउन सक्छौँ। जस्तै यसको लागि प्रयोग गर्नु चाहिँ I wish राखिहाल्नुहोस्, त्यसपछि गएर सी वुडको युज गर्ने है, would plus V1, would phone है मी, उनले मलाई फोन गरे हुन्थ्यो नि हो। यस्तो खालको वाक्य हामी यसरी बनाउन सक्छौँ। अनि एउटा वान्ट टूको लागि पनि हामी युज गर्न सक्छौँ। जस्ट है, यसलाई वान्ट टूलाई रिप्लेस गर्नलाई पनि यो विसको हामी प्रयोग गर्न सक्छौँ। जस्तै I wish, want to use गर्छ नि त पछि भयो भने I wish to go to के अमेरिका, यस्तो के है, मलाई अमेरिका जान चाहिँ के छ त, इच्छा छ है। यस्तो खालको सेन्टेन्स पनि हामी फर्म गर्न सक्छौँ है। जस्तै I want to go to America, मलाई यसै अमेरिका है, अमेरिका जान चाहिँ मन छ। वान्ट टु युज गर्न सक्छौँ त, विस टु पनि युज गर्न सक्छौँ। त्यसलाई हामी वान्ट टूलाई रिप्लेस गर्न सक्छौँ विस टूले है। अनि अर्को छ जस्तै हामी अप्टेटिभ सेन्टेन्स छ कि, जस्तै हामीले शुभकामना केही दिनु पऱ्यो भने पनि विसको युज गर्छौँ है त। जस्तै कसरी गर्ने त है, I wish you a happy birthday हो। यस्तो खालको सेन्टेन्सहरू जस्तै हामी विसको लागि है, ह्याप्पी बर्थडे विस गरेको, I wish you, म तिमीलाई ह्याप्पी बर्थडेको विस गर्छु है त, तिम्रो ह्याप्पी बर्थडे होस् है, म विस गर्छु, यसरी पनि हामी भन्न सक्छौँ है। यसको लागि I wish you a happy Dashain है, यसरी पनि भन्न सक्छौँ। यस्तो प्रकारको सेन्टेन्सहरू फर्म गर्नको लागि विसको युज गरिन्छ है। यति होइन कि विस यति नै हो, हामी धेरै सेन्टेन्सहरूमा विसको युज गरेर एकदमै इन्ट्रेस्टिङ सेन्टेन्सहरू हामी फर्म गर्न सक्छौँ। Thank you for watching the video. Thank you.